त कन्डक्टर भनेको कस्तो भन्दाखेरि those solid those allow electron to flow है। इन्सुलेटर भनेको जसले चाहिँ इलेक्ट्रोनलाई फ्लो हुन दिँदैन है। अब यो डिटेलमा हामी जान्नुपर्छ किनभने this is the main concept है। सेमिकन्डक्टरले के गर्छ त पार्सियली एलाउ गर्छ है। त हामी पढ्ने भनेको के हो, यही तिनवटा टाइप्स पढ्ने हो, कन्डक्टर, इन्सुलेटर र सेमिकन्डक्टर। यही बुझ्यौँ भने चाहिँ एडिसी बुझ्न सकिन्छ है। त यहाँ मैले के गराएको छु त भन्दाखेरि एटमिक एरेन्जमेन्ट गराएको छु। कुनै पनि सोलिडमा एटमिक एरेन्जमेन्ट कसरी हुन्छ त, यस्तो खाले हुन्छ है। एटमिक एरेन्जमेन्ट गराएको छु। यहाँ हेरौँ त, बोन्ड भनेको थाहा छ, बोन्ड भनेको है के गर्छ भन्दाखेरि एउटा एटमले अर्को एटमलाई छोपेर बसेको हुन्छ है, एकअर्कालाई के गरेको हुन्छ त छोपेर बसेको हुन्छ। त्यही भएर मैले यहाँ हात यसरी हाल्दाखेरि हात मेरो जाँदैन, पस्दैन के। लिक्विडमा मेरो हात पस्छ यसरी, तर सोलिडमा पस्दैन नि। त्यो के भयो त भन्दाखेरि एकअर्काले एकदमै बाँधेर बसेछन्, एकअर्का एटम चाहिँ एकअर्कासित नछुट्टिने गरी टाँसिएर बसेछन् यसरी। त्यो टाँसिनको लागि चाहिँ बोन्ड सेयर गरेका हुन्छन् उनीहरूले है, बोन्ड बनाएको हुन्छ। बोन्ड भनेको फोर्स हो, त्यो एकअर्कालाई छोप्ने, बाँधेर बस्ने है। त्यसको लागि उनीहरूले के गरेको हुन्छ त इलेक्ट्रोनलाई सेयर गरेको हुन्छ, ब्यालेन्स इलेक्ट्रोन सेयर गरेको हुन्छ है। त यो एउटा बोन्ड बन्नको लागि एउटा इलेक्ट्रोन यताबाट आएको छ, एउटा इलेक्ट्रोन यताबाट आएको छ, ठिक छ। यो एउटा इलेक्ट्रोन चाहिँ एउटा एटमको हो, अर्को इलेक्ट्रोन चाहिँ अर्को एटमको हो, सेयर गरेर यसरी बोन्ड बनाएको छन् है। त्यस्तै यहाँ पनि हेर्न सकिन्छ, यो अर्कोतिर यहाँ पनि के छ त भन्दाखेरि त्यही किसिमले छ है, त्यही किसिमले यहाँ पनि छ। यहाँनिर हेरौँ त, यी अर्को एटम, एउटा अर्को एटम हैन, दुईटा एटमको इलेक्ट्रोनहरूले यसरी सेयर गरेछन् है यहाँ पनि, ठिक छ। त यस्तो इलेक्ट्रोनलाई भन्छ के भन्दाखेरि बोन्डेड इलेक्ट्रोन भन्छ यस्तो इलेक्ट्रोनलाई है, बोन्डेड इलेक्ट्रोन भन्छ है। र जुन इलेक्ट्रोन चाहिँ बोन्डेड हुँदैन त्यसलाई भन्छ फ्री इलेक्ट्रोन। कुरो बुझिन्छ? जुन इलेक्ट्रोन चाहिँ बोन्डेड हुँदैन त्यसलाई भन्छ के फ्री इलेक्ट्रोन भन्छ। त फ्री इलेक्ट्रोन कहाँ छ त यहाँ भन्दाखेरि यो छ फ्री इलेक्ट्रोन, यहाँनिर छ, यहाँनिर छ हैन। यस्तो इलेक्ट्रोनलाई भन्छ मोबाइल इलेक्ट्रोन अथवा फ्री इलेक्ट्रोन। कन्डक्टरमा यस्तो इलेक्ट्रोनहरू हुने गर्छन्, फ्री इलेक्ट्रोनहरू हुने गर्छन् है, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि पोटेन्सियल डिफरेन्स, अब त्यो पनि थाहा छैन होला है, पोटेन्सियल डिफरेन्स भनेको त्यो पढ्छौँ हामी है। मतलब ब्याट्री लगायो भने, यो चाहिँ मेटलको वायर हो है, मेटलको वायर हो भने यसमा चाहिँ एक्रस ब्याट्री लगायो भने के हुन्छ त भन्दाखेरि इलेक्ट्रोनहरू मुभ हुन थाल्छन्। यसरी ब्याट्री लगायो भने के हुन्छ त करेन्ट फ्लो हुन्छ कि हुँदैन? त इलेक्ट्रोन मुभ भएको हो त्यो है। बत्ती बल्छ यसरी हैन, यहाँ बत्ती यसरी राखिएको छ, यो वायर हो है, मेटल वायर हो, यसरी चाहिँ बत्ती राखेको छ भने ब्याट्री राख्यो भने के हुन्छ त त्यो बत्ती बल्छ है। भन्नुको मतलब यहाँबाट इलेक्ट्रोनहरू मुभ भइरहेछन्। इलेक्ट्रोनहरू मुभ हुनु भनेको के हो त त्यसलाई करेन्ट भन्छ है। इलेक्ट्रोनहरू मुभ हुनुलाई के भन्छ त इलेक्ट्रिक करेन्ट भन्छ। कुरो बुझिन्छ? त यहाँ मुभ भएको कस्तो इलेक्ट्रोन हो भन्दाखेरि यस्तै फ्री इलेक्ट्रोनहरू मुभ भएको हो। बोन्डेड इलेक्ट्रोन र फ्री इलेक्ट्रोन अब बुझियो। यस्तो इलेक्ट्रोनलाई बोन्डेड हैन, यस्तो इलेक्ट्रोन बोन्डेड इलेक्ट्रोन हुन् र फ्री इलेक्ट्रोन भनेको जुन चाहिँ बोन्डेड होइन त्यो नै के हो त फ्री इलेक्ट्रोन हो। कुरो बुझिन्छ? इन्सुलेटरमा के हुन्छ त भन्दाखेरि एउटा पनि फ्री इलेक्ट्रोन हुँदैन है। कन्डक्टरमा धेरै फ्री इलेक्ट्रोनहरू हुन्छन्, इन्सुलेटरमा के हुन्छ त एउटा पनि फ्री इलेक्ट्रोन हुँदैन। सेमी कन्डक्टर हामी पछि पढ्छौँ है, अहिले कन्डक्टर र इन्सुलेटरको कुरा गरौँ, ठिक छ। त मानौँ यो मेटल नभएर के हो त कार्बन हो भनेर है, के हो त यो कार्बन हो, ठिक छ। कार्बनको भ्यालेन्स इलेक्ट्रोन हुन्छ चारवटा, भित्रको इलेक्ट्रोन केही हुँदैन है, भित्रको इलेक्ट्रोन मुभ हुने केही पनि हुँदैन, भित्र इनर्जी लेभलमा हुन्छ त्यो। अर्बिट भनेको इनर्जी लेभल हो है, त्यहाँनिर चाहिँ इलेक्ट्रोन बसेको छ है, त्यो इलेक्ट्रोन भित्रको इलेक्ट्रोन केही पनि मुभ यताउति केही पनि गर्दैन, ठिक छ, जस्ताको तस्तै त्यहीँ रहन्छ। किनभने भित्र चाहिँ स्ट्रङ फोर्सले एट्र्याक्ट गरेको हुन्छ है। न्युक्लियस भनेको पोजिटिभ चार्ज हो, न्युक्लियस भनेको के हो त पोजिटिभ चार्ज हो है। यहाँनिर मैले पोजिटिभ बनाएँ है, पोजिटिभ चार्ज हो। पोजिटिभ चार्जले के गर्छ त? नेगेटिभ चार्ज, इलेक्ट्रोनलाई नेगेटिभ चार्जलाई के गर्छ? एट्र्याक्ट गर्छ, आफूलाई तान्छ होइन। त भित्रको इलेक्ट्रोनलाई बढी जोडले तान्छ किनभने नजिक छन् है, र बाहिरको इलेक्ट्रोन चाहिँ टाढा भएको कारणले गर्दाखेरि अलिकति कमले तान्छ। त्यस कारणले गर्दाखेरि भित्रको इलेक्ट्रोन चाहिँ हिँड्न पाउँदैन, सकेसम्म बाहिरकै इलेक्ट्रोन हिँड्छ, हिँड्न पर्यो भने है। त्यस कारणले गर्दाखेरि भित्रको इलेक्ट्रोनलाई हामी केही पनि नचलाउँ है। इन्सुलेटरमा के हुन्छ त? यो इलेक्ट्रोनहरू हुँदैनन्, यो फ्री इलेक्ट्रोनहरू के हुँदैनन् त? हुँदैनन् यस्तो फ्री इलेक्ट्रोनहरू। त्यो हामी मेटाइदिउँ अब यो इलेक्ट्रोनहरू है। त कार्बनको के हुन्छ त? खालि चारवटा एटम हुन्छ, ए चारवटा एटम बनायो, चारवटा इलेक्ट्रोन हुन्छ, एउटा दुईटा तिनवटा चारवटा, एउटा एटमको चारवटा इलेक्ट्रोन हुन्छ ब्यालेन्स अर्बिटमा है। दुईटा चाहिँ भित्र हुन्छ, चारवटा चाहिँ बाहिर हुन्छ है। त अर्को कार्बनको पनि यस्तै चारवटा हुन्छ, जस्तै यो कार्बनको 1 2 3 4 यसरी चारवटा हुन्छ अर्को कार्बनको है। त के गरेको हुन्छ? त्यसरी सेयर गरेको हुन्छ, बोन्ड बनाएको हुन्छ है, अर्को कार्बनसित सेयर गरेको हुन्छ यसरी है। त चारवटै सेयर गरे पछाडि कतिवटा बच्यो त? एउटा पनि बच्दैन हैन। त कार्बनको एउटा पनि बच्दैन क्या इलेक्ट्रोनहरू, ठिक छ। तर यही कार्बनको एरेन्जमेन्ट अर्कै किसिमले भयो भने ग्राफाइट भन्ने थाहा छ? ग्राफाइट भन्ने कार्बनको के हो त? सोलिड हो, कार्बन भएको सोलिड हो। त्यसमा कार्बनको एरेन्जमेन्ट अर्कै तरिकाले छ कि फ्री इलेक्ट्रोन छ त्यहाँ है, चारवटै कार्बनसित जोडिएका छैनन् क्या त्यसमा। ग्राफाइटको एरेन्जमेन्ट हेर्न सकिन्छ हामी। त्यही भएर त्यहाँ एउटा फ्री इलेक्ट्रोन आउँछ जुन चाहिँ फ्री टु मुभ हुन्छ। त्यही भएर त्यसले के गर्छ त? ग्राफाइटले करेन्ट के गर्छ त? फ्लो हुन दिन्छ है। ग्राफाइटबाट करेन्ट पास हुन्छ। कन्डक्टर हो ग्राफाइट। ग्राफाइट के हो त? कन्डक्टर हो है, तर कार्बनकै हो सो है, तर त्यसमा के हुन्छ? फ्री इलेक्ट्रोन हुन्छ। हेर्न सकिन्छ हामी यहाँ अहिले यहाँनिर हेर्न सकिन्छ ग्राफाइटको स्ट्रक्चर है। एउटा एटम है, एउटा एटम के छ त भन्दाखेरि यहाँनिर ग्राफाइटको एउटा एटम तिनवटा एटमसित जोडिएको हुन्छ है। जस्तै यहाँनिर हेर्न सकिन्छ एउटा एटम कतिवटा एटमसित जोडियो? तिनवटा एटमसित जोडियो। तिनवटा एटमसित जोडिनको लागि तिनवटा इलेक्ट्रोन सेयर गर्नुपर्ने हुन्छ उसले। कार्बन एटम हो है, एउटा एसित सेयर गर्यो, एउटा एसित सेयर गर्यो है, अर्को चाहिँ यतातिर एकजनासित सेयर गर्यो। एउटा के हुन्छ त? फ्री हुन्छ एउटा इलेक्ट्रोन है। अर्को कार्बनसित यहाँ सेयर गर्यो है, ठिक छ, यो सेयर भयो। र एउटा कार्बन यहाँ छ, यससित पनि सेयर भयो यो, ठिक छ। अर्को कार्बन यहाँ छ, यससित पनि के भयो त? सेयर भयो। एउटा के हुन्छ त? फ्री हुन्छ है। यहाँ हेर्न सकिन्छ कार्बन तिनवटासित मात्रै बोन्ड बनाएको हुन्छ यी सबै कार्बनले है। त्यसमा के हुन्छ त? फ्री इलेक्ट्रोन बच्छ क्या, एउटा फ्री इलेक्ट्रोन बचेको कारणले गर्दाखेरि त्यो के हुन्छ त? फ्री टु मुभ हुन्छ। बोन्डेड नभइसके पछाडि है यो इलेक्ट्रोन मुभ हुन सक्दैन, यो बोन्डेड छ, अब यो बाँधिएछन्, एकअर्कालाई छोपेर बसेछन् है। त यो इलेक्ट्रोन फ्री हुन्छ मुभ गर्नको लागि, त्यही भएर यसले के गर्छ त? करेन्ट इलेक्ट्रिसिटी पास गर्छ है। तर यो दुईटा इन्सुलेटरमा किन इलेक्ट्रोन फ्लो भयो त? यो पनि त इन्सुलेटर हो हैन, इन्सुलेटर हो, यसमा किन इलेक्ट्रोन फ्लो भयो भन्ने कुरा आयो हैन। भन्दाखेरि बोन्डेड इलेक्ट्रोन चाहिँ फ्लो हुँदैन, बोन्डेड इलेक्ट्रोन है, चार्ज चाहिँ फ्लो हुन्छ। कुरो बुझिन्छ? चार्ज चाहिँ फ्लो हुन्छ। जस्तै मैले के भन्नु भन्दाखेरि त्यो कुरा चाहिँ डिपेन्ड गर्छ पोजिटिभ चार्ज हो कि नेगेटिभ चार्ज हो है। पोजिटिभ चार्जको लागि के फ्लो हुनुपर्छ त? इलेक्ट्रोन नै फ्लो हुनुपर्छ, ठिक छ, इलेक्ट्रोन नै फ्लो हुनु हो। पोजिटिभ चार्ज भनेको प्रोटोन फ्लो हुने होइन, proton cannot move, proton flow हुने होइन, इलेक्ट्रोन नै फ्लो हुने हो। तर यहाँ इलेक्ट्रोन फ्लो हुँदाखेरि चाहिँ चार्ज फ्लो भयो जस्तो देखियो है, त इलेक्ट्रोन नै फ्लो हुने हो। अब यहाँ हेर्न सकिन्छ यसमा यो कम र पिस अफ पेपरमा है, कम र पिस अफ पेपरमा के हुन्छ भन्दाखेरि यो के हो त? प्लास्टिक हो। जुनैसुकै एउटा प्लास्टिक लिने, प्लास्टिकले यस्तो कपालमा रगडेर है, रगडेर चाहिँ पिस अफ पेपरमा नजिक लग्यो भने त के हुन्छ त? पिस अफ पेपर एट्र्याक्ट हुन्छ यहाँ है, यसरी के गर्छ त? एट्र्याक्ट हुन्छ है। त किन टाँसिए त? यो पिस अफ पेपरमा त कुनै पनि चार्ज छैन, खालि यो काइँयोमा मात्रै चार्ज छ है, पिस अफ पेपरमा त चार्ज छैन, भनेपछि किन एट्र्याक्ट भए भन्दाखेरि है के गर्छ त भन्दाखेरि एउटा चार्ज बडीले अर्को कस्तो बडीलाई एट्र्याक्ट गर्छ भन्दाखेरि जस्तो सुकै बडीलाई एट्र्याक्ट गर्छ है, एट्र्याक्ट अथवा रिपेल। जस्तै यो पोजिटिभली चार्ज बडी छ भने नेगेटिभली चार्ज बडीलाई पनि एट्र्याक्ट गर्छ है, न्युट्रल चार्जै नभएको बडीलाई पनि त्यसले के गर्छ त एट्र्याक्ट गर्छ। यो सोध्ने गर्छ इन्ट्रान्समा है, यो सोध्ने गर्छ इन्ट्रान्समा। एउटा कुनै पनि पोजिटिभली चार्ज बडी छ भने त्यसले चाहिँ कस्तो बडीलाई एट्र्याक्ट गर्छ भनेर सोध्छ है। अनि अप्सनमा हुन्छ के भन्दाखेरि नेगेटिभली चार्ज बडी हैन, एमै हुन्छ त्यो, मजाले टिक लगाइन्छ है। तर ख्याल गर्नुपर्छ न्युट्रल वस्तुलाई पनि त्यसले के गर्छ त एट्र्याक्ट गर्छ है। अब त्यो कसरी एट्र्याक्ट हुन्छ भन्दाखेरि इन्डक्सनको कारणले। इन्डक्सन भनेको कस्तो हो भन्दाखेरि है, एउटा कुनै चार्ज बडी छ, एउटा कुनै के छ त चार्ज बडी छ, ठिक छ। यसरी यसमा के छ त पोजिटिभ चार्ज छ मानौँ, ठिक छ। अर्को के छ त भन्दाखेरि त्यसमा कुनै पनि चार्ज छैन, चार्जवाला बडी होइन यो, ठिक छ। त यसको नजिक ल्यायो भने के गर्छ त यसमा भएको पोजिटिभ चार्जले के गर्छ त इलेक्ट्रोनहरूलाई तान्छ आफूतिर। यसमा त के छ त एटमहरू छन्, एटममा के छन् त इलेक्ट्रोनहरू छन् हैन। त इलेक्ट्रोनहरूलाई के गर्छ त आफूतिर तान्छ यसरी है। तान्छ भने यो इलेक्ट्रोनहरू यतातिर जान्छन् भने यता के बन्छ त पोजिटिभ चार्ज बन्छ, बन्दैन यसरी है। त यहाँ के भयो भन्दाखेरि पोजिटिभ चार्ज भयो, यहाँ के भयो त यतातिर नेगेटिभ, यता कुनातिर पोजिटिभ है, यसरी हुन्छ, ठिक छ। भन्दाखेरि यहाँ त पोजिटिभ भनेको प्रोटोन मात्रै छ भनेको होइन है, ठिक छ। यता प्रोटोन प्रोटोन मात्रै छ, यता इलेक्ट्रोन इलेक्ट्रोन सबै इलेक्ट्रोन यता गयो भनेको होइन है। बोन्डेड इलेक्ट्रोन जान सक्दैन, कुरा बुझ्नु है, बोन्डेड इलेक्ट्रोन मुभ हुन सक्दैन त्यहाँ, र भित्रको इलेक्ट्रोनहरू पनि मुभ हुन सक्दैन, ठिक छ। खालि मुभ हुने के हो त फ्री इलेक्ट्रोनहरू हो। फ्री इलेक्ट्रोन ह्वात्त यसरी मुभ भएर यसरी तानिन्छन् एकतिर। कुरा बुझिन्छ कि बुझिँदैन? बुझिन्छ है। फ्री इलेक्ट्रोन चाहिँ यसरी तानिन्छन्, यसरी ह्वात्तै तानिन्छन्। यो पोजिटिभ चार्ज बढी आएपछि तान्छ कि तान्दैन? तानिहाल्छ आफूतिर हैन। त ताने पछाडि के भयो त यहाँ पोजिटिभ भयो, यहाँ नेगेटिभ भयो, यो चप्किन्छ यसरी, एट्र्याक्ट गर्छ, फोर्स अफ एट्र्याक्सन भयो, चप्किन्छ, ठिक छ। त्यसलाई भन्छ इन्डक्सन भन्छ। इन्ड्युस भयो कि भएन? यहाँ चार्ज चाहिँ इन्ड्युस भएको हो, चार्ज थिएन है, इन्ड्युस भएको हो नेगेटिभ र पोजिटिभमा, ठिक छ। नेगेटिभ र पोजिटिभमा के भएको हो त इन्ड्युस भएको हो, नभएको बडीमा चार्ज इन्ड्युस यसरी गरिन्छ, ठिक छ। अब यो टाँसिसके पछाडि के हुन्छ त यहाँको इलेक्ट्रोनहरू यसमा जान्छ है। यसमा जाँदाखेरि के हुन्छ त यहाँको इलेक्ट्रोन यसरी यसमा गयो भने है, यहाँको एउटा एउटा पोजिटिभ चार्ज घट्दै जान्छ, घट्दै जान्छ कि जाँदैन? जस्तै एउटा इलेक्ट्रोन गयो भने एउटा पोजिटिभ चार्ज घट्यो, एउटा हरायो है। त यहाँ के आउँछ त एउटा पोजिटिभ चार्ज यहाँनिर आउँछ, ठिक छ। अब अर्को इलेक्ट्रोन गयो भने चाहिँ अर्को पनि पोजिटिभ चार्ज यहाँबाट हराउँछ यसरी, र एउटा इलेक्ट्रोन यता गयो भनेपछि के भयो त यहाँ एउटा पोजिटिभ चार्ज भयो कि भएन? यहाँ अझै एउटा पोजिटिभ चार्ज भयो। जतिवटा इलेक्ट्रोन यहाँबाट यसरी जान्छ त्यतिवटा पोजिटिभ चार्ज यहाँ आफै आउँछ है। त एक अर्थमा के देखियो त यहाँबाट पोजिटिभ चार्ज यहाँ गए जस्तो देखियो। यहाँबाट जतिवटा पोजिटिभ चार्ज हरायो है त्यो पोजिटिभ चार्ज यहाँ देखियो हैन, गए जस्तो भयो भएन? भयो है। अब यो के भयो भन्दाखेरि यसरी यो छोएपछि मात्रै जान्छ है, हावामा उडेर चाहिँ जाँदैन, यिन दुइटालाई छुवाउन पर्छ है, नछुवाइकन यो जान्छ त जाँदैन। त यिनीहरूलाई के हुनु पर्यो त यो आफै एट्र्याक्ट गर्छ र चप्किन्छ भनेको थिएँ नि मैले हैन, एट्र्याक्ट हुन्छ र चप्किन्छ। यसरी चप्किँदाखेरि के भयो त भन्दाखेरि यताको इलेक्ट्रोन उता गयो सर्रै है, यताको इलेक्ट्रोन यता गयो र पोजिटिभ चार्ज यतातिर आयो यसरी, ठिक छ। अब यहाँ पनि पोजिटिभ चार्ज छ, यहाँ पनि पोजिटिभ चार्ज छ हैन। पोजिटिभ चार्जले पोजिटिभ चार्ज बडीलाई के गर्छ त रिपेल गर्छ है, रिपेल गर्छ। अब यो धेरै बेर टाँसेर बस्दैन, अब के गर्छ त धकल्छ यसलाई, एकअर्कालाई धकल्छन् के, अब छुट्टिन्छन् यो, ठिक छ। अब यो के भयो त छुट्टियो यसरी, चार्ज चाहिँ बराबर त्यही चार्ज लिएर छुट्टेका छन्, पोजिटिभ चार्ज पोजिटिभ चार्ज दुईटा दुईटा पोजिटिभ चार्ज यसरी लिएर छुट्टेका छन्, ठिक छ है। त यहाँ पनि के हुन्छ त यसमा पनि त्यही हुन्छ है।
यसमा पनि के हुन्छ त? त्यही हुन्छ। त यो दुईटा के थियो त? मेटल थियो, कन्डक्टर थियो हैन, सर यसरी गयो है। इन्सुलेटरमा पनि त्यस्तो हुन्छ त, इन्सुलेटरमा पनि हुन्छ है। नेगेटिभ चार्ज बढी, जस्तै यहाँ नेगेटिभ चार्ज छ है, नेगेटिभ चार्ज छ भनेको त्यो नेगेटिभ इलेक्ट्रोन हो, त्यो भनेको इलेक्ट्रोन नै हो। त्यो इलेक्ट्रोन भनेको के हो भन्दाखेरि यो काइँयोको एटममा भएको इलेक्ट्रोन होइनन् है, काइँयोको एटममा भएको इलेक्ट्रोन होइनन्। प्लास्टिक के हुन्छ त? नेगेटिभ चार्ज हुन्छ भनेर हामीले भन्यो कि भनेनौँ? ग्लास रड चाहिँ पोजिटिभ चार्ज हुन्छ, ग्लास रडलाई रगट्यो भने है प्लास्टिक चाहिँ जेनरली नेगेटिभ चार्ज हुन्छ भनेर हामीले भन्यौँ है। त मानेको जस्ट है, यहाँ नेगेटिभ चार्ज छ भनेर मानेको, ठिक छ, नेगेटिभ चार्ज छ, त्यो भनेको यहाँ इलेक्ट्रोन छ बढी मात्रामा, एटममा भएको इलेक्ट्रोन होइन, यो बाहिरबाट आएको इलेक्ट्रोन हो, ठिक छ। यो इलेक्ट्रोन के हो त? बाहिरबाट आएको हो। जस्तै मैले कपालमा रगडेँ नि त कपालमा भएको इलेक्ट्रोन यहाँ गएको हो कि है, बाहिरबाट आएको इलेक्ट्रोन हो। त यो इलेक्ट्रोन के हुन् त? फ्री हुन् के। अब यो बोन्डेड इलेक्ट्रोन होइनन्, बाहिरबाट आएको इलेक्ट्रोन हुन्। बोन्डेड इलेक्ट्रोन भनेको त अलरेडी त्यहाँ एटममा बोन्डेड इलेक्ट्रोन छन्, छैनन् र? अलरेडी बोन्डेड इलेक्ट्रोन छन् त्यहाँ एटमभित्र है। यो इलेक्ट्रोन त कहाँबाट आएको त? बाहिरबाट आएको हो, कपालबाट आएको हो त्यो इलेक्ट्रोन हैन। त्यो इलेक्ट्रोन के छ त? फ्री छ के, फ्री छ त्यो इलेक्ट्रोन है, यत्तिकै बाहिर हुन्छ त्यो, ठिक छ, बाहिर हुन्छ यसरी। त्यो इलेक्ट्रोन के गर्छ त? सजिलै यसरी इन्सुलेटरमा पनि जान सक्छ है। इलेक्ट्रोन चाहिँ यसरी जान सक्छ। जस्तै इन्सुलेटर भनेको अब यो नबुझ्ने कि यहाँ इलेक्ट्रोनै आउन सक्दैन। जस्तै यो मानौ इन्सुलेटर हो, ठिक छ, यसरी यसरी के छ त? इन्सुलेटर छ, ठिक छ, कार्बनको इन्सुलेटर छ, ठिक छ, यसरी छ, दुईटा दुईटा इलेक्ट्रोन यसरी सेयर गरेका छन् है, है यसरी छ, ठिक छ, दुईटा दुईटा इलेक्ट्रोन यसरी सेयर गरेका छन्। भने पछाडि बाहिरबाट इलेक्ट्रोन आउन सक्छ कि सक्दैन? यसमा आउन त सक्छ, जान पो सक्दैन र। यहाँको इलेक्ट्रोन के गर्न सक्दैन त? बाहिर जान सक्दैन, बोन्डेड इलेक्ट्रोन मात्रै छ हैन, फ्री इलेक्ट्रोन छँदै छैन त्यहाँ। भनेपछि यो बोन्डेड इलेक्ट्रोन त जान सक्दैन, आउन त सक्छ नि बाहिरबाट इलेक्ट्रोन, बाहिरबाट इलेक्ट्रोन आउन सक्छ कि सक्दैन? सक्छ है यसरी है। त त्यही भएको हो पिस अफ पेपरमा है, त्यो पिस अफ पेपरमा के भएको हो त? त्यही भएको हो। कुरो बुझिन्छ? यो पिस अफ पेपरमा कमबाट, त्यो कम छ नि काइँयो, काइँयोबाट इलेक्ट्रोन आएको हो पिस अफ पेपरमा। त्यही भएर त्यो पिस अफ पेपर एकछिनपछि के गर्छ त? झर्छ। त्यो टाँसिएर टाँसेको जिन्दगीभर टाँसेर बस्दैन के। एकछिन यसरी यो प्र्याक्टिस आफै यो गर्न सकिन्छ है, यो काइँयोको एक्सपेरिमेन्ट आफै गर्न सकिन्छ है। काइँयो पनि चाहिँदैन, स्केल होला नि, हो स्केल निकाल्ने, फटाफट यसरी कपालमा कोर्ने, सानो सानो पेपर त्यो टुक्रा टुक्री राख्ने, त्यो चप्किन्छ, कति बेरसम्म चप्किन्छ हेर्ने है, एकछिनपछि आफै झर्छ क्या त्यो, ठिक छ। त्यो एकछिन टाइम लाग्छ, इन्सुलेटर हो हैन, एकछिन टाइम लाग्छ, मजाले यसरी इलेक्ट्रोन चाहिँ यसरी यसमा जान्छ हैन। त इलेक्ट्रोन यसमा गइसके पछाडि त्यो के हुन्छ त? दुवै नेगेटिभ चार्ज भएपछि एकले अर्कालाई त्यो धेरै बेर टाँसिँदैन यहाँ हैन, अपोजिट चार्ज पो यसरी टाँसेर बसिरहेको छ त है। त अपोजिट चार्ज चाहिँ कसरी अब त्यो गराउन सकिन्छ, टाँसेर बसाल्न सकिन्छ त? मानौ यहाँ दुईटा अपोजिट चार्ज भएको वस्तु, पहिल्यैदेखि अपोजिट चार्ज भएको वस्तु मैले के गरेँ त यहाँ नजिकै ल्याएँ, त यिनीहरूले के गरिहाल्छ त? नजिकै ल्यायो भने तानिहाल्छ हैन। 25 सालदेखि बिछोडेको त्यो प्रेमी जस्तो एकअर्कालाई चप्किहाल्छ हैन। कस्तो गर्छ, हिरो आउँछ 25 सालपछि फर्केर, हिरोनी गएर चप्किहाल्छ गएर, त त्यस्तै यहाँ पनि चप्किहाल्छ यो, ठिक छ। त यो चप्के पछाडि के हुन्छ त? चप्केको चप्कै गर्छ यसमा, कति बेरसम्म चप्किन्छ यो भन्दाखेरि यदि बराबर चार्ज थिए भने हैन, बराबर चार्ज, यसमा चाहिँ चारवटा पोजिटिभ चार्ज छ, यसमा नि चारवटा नेगेटिभ चार्ज छ भने के हुन्छ त भन्दाखेरि यहाँको यो बढी भएको इलेक्ट्रोनहरू हुन् है, बढी भएको इलेक्ट्रोनहरू हुन्, यसरी जाँदै के गरिदिन्छन् त, जाँदै के गरिदिन्छन् त यसरी यहाँ चाहिँ इलेक्ट्रोन कम भएको है, इलेक्ट्रोन कम भएको हो, ठिक छ। यो यहाँ गयो अनि ठ्याक्क यो भयो भनेपछि यो अब यो चप्के पछाडि अब एकअर्कालाई धकल्दैन कि, भ्याइयो चार्ज भ्याइयो हैन, एकअर्कालाई धकल्ने काम भएन यहाँ, ठिक छ है। मानव पोजिटिभ चार्ज बढी भएको भए है, पोजिटिभ चार्ज यहाँ बढी छ भने के हुन्छ त? अब यो चारवटा पहिले त हराउँछ, यो चारवटा पोजिटिभ चार्ज हराउँछ है, र यो चारवटा नेगेटिभ चार्ज हराउँछ, ठिक छ। र के गर्छ त? अब यहाँ भएको इलेक्ट्रोन नै यसरी जान्छ है, त यहाँ के हुन्छ त? पोजिटिभ चार्ज बन्छ, यहाँबाट पोजिटिभ चार्ज हराउँछ, बिलाउँछ यसरी। फेरि अर्को इलेक्ट्रोन जान्छ यसरी हैन, त अर्को पोजिटिभ चार्ज आउँछ यहाँ, अर्को यहाँबाट पोजिटिभ चार्ज हराउँछ, दुई दुईवटा पोजिटिभ चार्ज भए अब एकअर्कालाई धकल्छ यसरी हैन, पोजिटिभ पोजिटिभ जबसम्म यहाँ बराबर हुँदैन चार्ज है, दुवैमा बराबर हुनुपर्छ, दुवै बडीमा बराबर चार्ज भइसके पछाडि बल्ल के हुन्छ त भन्दाखेरि चार्ज फ्लो हुन बन्द हुन्छ, नत्र यहाँबाट चार्ज यसरी फ्लो भइरहेको छ, ठिक छ। बराबर चार्ज भएपछि उनीहरूको चार्ज फ्लो बन्द हुन्छ। भनेपछि इलेक्ट्रिक करेन्ट भनेको बुझियो है त। इलेक्ट्रिक करेन्ट भनेको यो खालको वायर छ है, तार छ, तारभित्र के हुन्छ त? एटमहरू हुन्छन् हैन, एटमहरू के हुन्छन् त यसरी एकअर्कासित यसरी बसेका हुन्छन् है। यसरी यो वायर हो है, यो पातलो वायर हो, ठिक छ। त एकअर्कासित बसेका हुन्छन्, त्यहाँ के हुन्छ त? फ्री इलेक्ट्रोनहरू हुन्छ है, जुन मैले यहाँ गराएको थिएँ फ्री इलेक्ट्रोन यहाँ देख्न सकिन्छ हैन। फ्री इलेक्ट्रोन कस्तो भनेको थिएँ, ल यहाँ बाउन्डेड छ है, यहाँ फ्री इलेक्ट्रोन हुन्छ, ल यहाँनिर छैन, ल मानौ यहाँ फ्री इलेक्ट्रोन छ, यहाँनिर छ फ्री इलेक्ट्रोन है, यो फ्री इलेक्ट्रोन हो, यो फ्री इलेक्ट्रोन हो। बाउन्डेड इलेक्ट्रोन र फ्री इलेक्ट्रोनको कुरा गरेँ मैले। त त्यस्तो फ्री इलेक्ट्रोनहरू के हुन्छ त भन्दाखेरि यदि इएमएफ सेटअप भयो भने, ब्याट्री लगायो भने के हुन्छ त? यहाँ इलेक्ट्रोनहरूले एउटा फोर्स फिल गर्छन्, त्यो फोर्सलाई भन्छ इलेक्ट्रोमोटिभ फोर्स है। त्यो फोर्स फिल गर्छन् त यसरी हुत्तेर जान्छन् यसरी है। चार्ज हो, चार्जले के गर्छ त? फोर्स फिल गर्छ है, त्यसरी जान्छ भेलोसिटीमा एउटा, ठिक छ। यसरी भेलोसिटीमा जान्छ र यो मोसन जुन छ इलेक्ट्रोनको जुन मोसन छ यो है, इलेक्ट्रोनको जुन यो फ्लो छ यसलाई नै के भन्छ त? करेन्ट भनेर भन्छ है। यसलाई नै के भन्छ त? करेन्ट भनेर भनिन्छ, इलेक्ट्रिक करेन्ट भनेर। र करेन्टमा इलेक्ट्रोन जुन फ्लो हुन्छ त्यो इलेक्ट्रोन फ्लो चाहिँ यहाँ बिचबाट फ्लो हुन सक्दैन है। कहाँ बिचबाट भन्दाखेरि यहाँ बिचबाट फ्लो हुन सक्दैन, ठिक छ है। यिनीहरूको के हुन्छ त? इनर्जी लेभल भन्ने हुन्छ है। जस्तै यो अर्बिट भनेको के हो त? इनर्जी लेभल हो। यहाँ नै इलेक्ट्रोन बस्न सक्छ कि त यहाँ बस्न सक्छ है। इलेक्ट्रोन यहाँ छ भन्नुको मतलब यो एउटा कुनै बाटो होइन कि यो, ठिक छ। खालि यो इलेक्ट्रोन छ, यो छैन, यो त खालि बाटो त हामीले आफै बनाएको यहाँ चित्र है। खासमा के हुन्छ त भन्दाखेरि है यसरी हुन्छ प्रोटोन है, प्रोटोन न्युट्रोन यसरी बसेको हुन्छ, न्युक्लियस हुन्छ र इलेक्ट्रोन मात्रै हुन्छ यसरी। बाटो त हामीले बनाएको आफै हैन, खालि इलेक्ट्रोन मात्रै हुन्छ यसरी घुमिरहेको हुन्छ यसरी, ठिक छ। त एउटा कुनै बाटो फिक्स बाटो यसरी भन्नाले उनीहरू बाटोमा घुमिरहेको हुन्छ। त्यो बाटो भनेको चाहिँ अब हामीले बनाएको कोरेको मात्रै हो, तर त्यो बाटो भनेको चाहिँ देखिँदैन के। हामीले अब जस्तै यहाँ बाटोमा हिँडे जस्तो त्यो बाटो छ भनेर होइन के, खाली ठाउँ छ, त्यो खाली ठाउँ हो त्यो है। अब योभन्दा माथि पनि इलेक्ट्रोनहरू हुन्छन् यसरी, ठिक छन्, यसरी इलेक्ट्रोनहरू हुन्छन्, ठिक छ। त्योभन्दा अर्को इनर्जी लेभलमा है। त बिचमा यिनीहरूको बिचमा जस्तै यो एउटा अब यसरी जोड्ने हो भने यिनीहरूलाई यसरी जोड्ने हो भने एउटा के भन्छ त? यो इनर्जी लेभल हो यो, ठिक छ। एउटा यो इनर्जी लेभल हो, यहाँ चाहिँ इलेक्ट्रोन पाइन्छ, ठिक छ। यहाँ चाहिँ के पाइन्छ त? इलेक्ट्रोनहरू पाइन्छ। भनेपछि इलेक्ट्रोनहरू यहाँ कुनै बिचमा यसरी पाइँदैन है, इलेक्ट्रोनहरू यसमा छैन, कि त यहाँ पाइन्छ कि त यहाँ पाइन्छ। इनर्जी लेभल हुन्छ है, त्यो इनर्जी लेभलमा पाइन्छ। त्यो बिचको दुईटा इनर्जी लेभलको बिचमा पाइँदैन इलेक्ट्रोन, र त्यसबाट चाहिँ इलेक्ट्रोन यसरी जान पनि सक्दैन, कहीँबाट आएको इलेक्ट्रोन यसरी हैन, यसरी यहाँबाट जान पनि सक्दैन, ठिक छ। यति कुरा बुझिसके पछाडि अब यहाँ हेर्दाखेरि इलेक्ट्रोन चाहिँ जुन फ्री इलेक्ट्रोन छ, मानौ यो फ्री इलेक्ट्रोन छ, हो त्यो फ्री इलेक्ट्रोन कहाँ बग्ने गर्छ त भन्दाखेरि यो चाहिँ ठ्याक्क त्यही यही माथिल्लो इनर्जी लेभलबाट है, भित्री इलेक्ट्रोनहरू बग्दैनन् हैन, भित्री इलेक्ट्रोनहरू बग्दैनन्। त्यो जुन बाहिरको माथिल्लो इलेक्ट्रोन छ है त्यो ठ्याक्क त्यही इनर्जी लेभलमा मात्रै जाने गर्छ है, यही इनर्जी लेभलमा मात्रै यसरी जाने गर्छ, ठिक छ। अब अर्को एटमको उसमा गयो हैन, अर्को एटममा गयो भने चाहिँ त्यो चाहिँ यसको यो सिधै यहाँदेखि यसको यो यसमा जाँदैन के, कुरो बुझिन्छ कि बुझिँदैन? यहाँ सिधै उसको जुन भित्रको इनर्जी लेभल छ त्यसमा जाँदैन है, जुन यो बाहिरी इनर्जी लेभल छ, यो जुन इनर्जी लेभलमा यो कार्बनमा छ त्यही इनर्जी लेभल अर्को कार्बनमा जान्छ, ठिक छ। यसरी चाहिँ फ्लो हुने गर्छ। अब यो यहाँबाट यहाँ आउन सक्छ हैन, यहाँबाट यहाँ आउन सक्छ, यसरी यसरी फ्लो हुने गर्छ, यसरी करेन्ट फ्लो हुन्छ। यो कुराहरू म किन भनिरहेको छु भन्दाखेरि हामी इडिसी पढ्दैछौँ है, सेमी कन्डक्टर पढ्दैछौँ, त यी सबै कन्सेप्टहरू चाहिन्छ। अब सबै कन्सेप्टहरू ए टु जेड कन्सेप्ट चाहिन्छ। यो त हाम्रो लेभल होइन भनेर अहिले छैन कि, अब इन्जिनियरिङ खास लेभल त हाई लेभल हो हैन, तर अब क्लास 10 मा हालिदिएको छ त के गर्ने हैन, त सबै कन्सेप्टहरू चाहिन्छ, एडभान्स लेभलमा पढ्नुपर्छ है। तर यहाँनिर केही पनि दिएको छैन है, यहाँ इलेक्ट्रिक करेन्ट भनेको यति फ्लो अफ चार्ज मात्रै भनेको छ है, र वायर यसरी फ्लो अफ इलेक्ट्रोन्स, कुनै एउटा तारमा चाहिँ इलेक्ट्रोनहरू बग्नुलाई नै के भन्छ त इलेक्ट्रिक करेन्ट बग्छ भन्छ। Something to transfer energy to the electrons such as battery or power bank. Battery जोड्यो भने चाहिँ यसरी करेन्ट बग्छ हैन, ब्याट्री जोडेर एलइडी बत्ती बालेको छ त्यो बाल्नु है, अलिकति वायर लिने, एउटा एलइडी बल्ब किन्ने है, र एउटा ब्याट्री किन्ने, जोड्ने, एउटा सर्किट जस्तो बनाउने र बाल्ने त्यो बत्ती। A complete path for the electrons to flow through, एउटा के के चाहिन्छ भन्दाखेरि एउटा ब्याट्री चाहियो हैन, करेन्ट फ्लो गर्नको लागि के चाहियो त एउटा तार चाहियो फेरि हैन। त यो ब्याट्री भनेको इनर्जीको सोर्स हो, जसले के गर्छ त इनर्जी दिन्छ इलेक्ट्रोनलाई मुभ गर्नको लागि, नत्र इलेक्ट्रोन किन मुभ हुन्छ त, जस्ताको त्यस्तै बसिरहेको छ हैन। त यो ब्याट्रीले के दियो त इनर्जी दियो, ठिक छ। अब बिस्तारै भास्टमा जान्छौँ हामी, डेप्थमा, पोटेन्सियल डिफरेन्स, इलेक्ट्रोमोटिभ फोर्स हैन, यी कुराहरू पढ्छौँ। र अर्को के चाहिन्छ त कम्प्लिट बाटो चाहिन्छ। ब्याट्री मात्रै जोडेर अनि तारै कम्प्लिट छैन भने पनि हुँदैन है। यो यस्तो छ मानौ, ठिक छ, यस्तो छ, कस्तो छ भन्दाखेरि यो हाम्रो चाहिँ यहाँ चाहिँ यस्तो खाले बत्ती मैले एलइडी बल्ब बालेछु, ब्याट्री पनि जोडेछु, ठिक छ, ब्याट्री पनि मैले के गरेछु जोडेछु, यसरी छ मेरो है। तर मैले यो एउटा मेरो के हो त यो स्विच हो, स्विच भन्छ यसलाई है। यो स्विच मेरो के छ त ओपन छ, यस्तोलाई ओपन भन्छ है। ओपन छ भने यो मेरो बत्ती बल्छ त बल्दैन, किन बलेन? यसमा करेन्ट फ्लो भएको छैन। किन करेन्ट फ्लो भएको छैन भन्दाखेरि यो के छैन त ब्याट्रीबाट यसरी गएर यसरी एउटा आउने बाटो छैन के, यहाँ बाटो भत्के छ, ठिक छ। यहाँ कहाँ भएको छ त बाटो भत्के छ, यहाँनिर बाटो कम्प्लिट छैन, यहाँ पुल, ठिक छ। अब पुलै छैन त कसरी म यहाँ जान्छु त, पहिला त यो पुल चप्काउनु पर्यो यहाँ हैन, त यो चप्काइदिएँ मैले यसरी। ल अब बाटो भयो कम्प्लिट, बाटो भयो, ब्याट्री यहाँबाट यसरी जान्छ, इलेक्ट्रोन यसरी आउँछ यसरी है। त यसरी भन्छ यसलाई क्लोज सर्किट भन्छ। त यो चाहिँ यसरी चप्काउने हो, यसरी चप्काउने होइन कि यो चाहिँ यसरी मुभ गर्ने हो। यो पोजिसनमा थियो हैन, यो पोजिसनबाट यसरी चप्काइदिने हो त्यहाँ, ठिक छ। प्याटपिट गर्छ कि गर्दैन स्विचमा है, त त्यही कुरा हो। यो चाहिन्छ है, कम्प्लिट सर्किट चाहिन्छ है। अब हामी हेरौँ पोटेन्सियल डिफरेन्स र इलेक्ट्रोमोटिभ फोर्स भनेर, यो एकदमै इम्पोर्टेन्ट छ है। पोटेन्सियल डिफरेन्स भनेको के हो र इलेक्ट्रोमोटिभ फोर्स भनेको के हो है, यो दुईटाको कुरा एकदमै जान्नुपर्छ। यसको लागि फेरि कन्सेप्ट जान्नुपर्छ अब फेरि है। त कन्सेप्ट कहाँबाट आउँछ भन्दाखेरि यहाँबाट आउँछ, एउटा चार्जबाट आउँछ है। पोटेन्सियल डिफरेन्सको लागि एउटा मैले के लिएँ त चार्ज लिएँ, पोजिटिभ चार्ज लिएँ, एउटा नभएर यहाँ एउटा क्यू चार्ज छ, धेरैवटा चार्ज छ है। अब पोजिटिभ चार्ज भन्ने बित्तिकै फेरि एउटा प्रोटोन लिएको हो कि भन्ने सम्झिने के, त्यस्तो धारणा हुने के है। त प्रोटोन लिएको होइन, एउटा कुनै चार्ज एउटा बडी लिएको हो, ठिक छ, जसमा चाहिँ एउटा के छ त पोजिटिभ चार्ज छ, धेरै चार्ज छ, पोजिटिभ चार्ज एउटा मात्रै होइन कि धेरै पोजिटिभ चार्ज छ, ठिक छ। त्यसमा धेरै एउटा इलेक्ट्रोनको कमी छ। एउटा के छ त एउटा गोलो वस्तु छ, त्यो गोलो वस्तु मेटलको पनि हुनसक्छ, जेको पनि हुनसक्छ है, मेटलको छ। यसमा अ नम्बर अफ एटमहरू छन्, थुप्रै एटमहरू छन् है। त पोजिटिभ चार्ज कसरी आउँछ त भन्दाखेरि पहिला नै कुरा गरिसकेछौँ, यसबाट इलेक्ट्रोन हटाइयो भने चाहिँ पोजिटिभ चार्ज हुन्छ। मानौ त्यस्तै गरेर कुनै तरिकाले चाहिँ घोटेर रगटेर यताउति गरेर यसमा पोजिटिभ चार्ज ल्याइयो, यसमा के छ त पोजिटिभ चार्ज छ, ठिक छ, पोजिटिभ चार्ज छ यसमा। ल अब यति पोजिटिभ चार्ज बडीबाट अर्को मैले unit positive charge मैले ल्याएँ। युनिट भनेको थाहा छ, एउटा मात्रै पोजिटिभ चार्ज भएको है, चाहे जत्रो ठुलो बडी हुनसक्छ त्यो, यत्रो पनि हुनसक्छ, सानो पनि हुनसक्छ, ठुलो पनि हुनसक्छ है। तर पोजिटिभ चार्ज के हुनु पर्यो त एउटा मात्रै हुनु पर्यो, एउटा मात्रै इलेक्ट्रोनको कमी हुन पर्यो त्यहाँ टोटलमा है। त्यो बडी भनेको यो वस्तु हो, कुनै एउटा प्रोटोन होइन, कुनै एउटा एटम पनि होइन। यहाँ अ नम्बर अफ एटम छन्, यसमा अ नम्बर अफ एटम छन्। एउटा के हो त एउटा ठुलो बडी हो, तर यसमा के छ त एउटा इलेक्ट्रोनको कमी छ, त्यसले गर्दा एउटा पोजिटिभ चार्ज छ, ठिक छ। यो चार्ज बडीलाई यसको नजिक ल्याउने भने के गर्छ त यसले धकल्छ, फोर्स फिल गर्छ, फोर्स फिल गर्छ, धकल्छ हैन। फोर्स फिल गर्छ भने यसलाई चाहिँ यहाँबाट है, यहाँबाट चाहिँ मैले चाहिँ यसरी यहाँ यसरी मुभ गराएँ भने के गर्छु त मैले है, के गर्छु त मैले वर्क डन गर्छु, वर्क डन गर्छु, के गर्छु वर्क डन गर्छु है। त्यो पोजिटिभ चार्जले त्यहाँदेखि त्यहाँ मुभ गरायो भने, ठिक छ। अथवा यो पोजिटिभ चार्जले मैले यहाँ यसरी होल्ड गरेर राखेको छु, छोडिदिएँ भने के हुन्छ त यो यसले धकल्छ, यसलाई फुत्त यता फालिदिन्छ यो है, एउटा भेलोसिटीले यो जान्छ उता फुत्त है। त त्यो भेलोसिटीको कारणले त्यसमा त के आयो त भेलोसिटी, कुनै वस्तुमा भेलोसिटी छ भने त्यसमा के छ त काइनेटिक इनर्जी छ, छ कि छैन? काइनेटिक इनर्जी छ। त्यो इनर्जी कहाँबाट आयो त हैन? यो ठाउँमा थियो है, एक्कासी यसमा यो भेलोसिटी आयो हैन। यसरी मैले हात छोडिदिने बित्तिकै मैले यसरी हातले छोपेर यहाँ बसेको थिएँ, यसरी हातले मैले छोपेर यो चार्जलाई यसरी बसेको थिएँ, हात छोड्ने बित्तिकै त यसले धकल्यो यसलाई, यो चार्जलाई, यो त फुत्त यता गयो हैन। त एउटा भेलोसिटीले गयो भनेपछि त के भयो त त्यसको काइनेटिक इनर्जी छ हैन, एउटा के छ त काइनेटिक इनर्जी छ, ठिक छ। त काइनेटिक इनर्जी कहाँबाट आयो त्यो? इनर्जी क्यानट बी क्रिएटेड हैन, कुनै वस्तुमा इनर्जी यत्तिकै आउन सक्दैन है। Energy can neither be created nor can be destroyed भनेर पढेको छौँ हामी है, कन्जर्भेसन अफ इनर्जी भन्छ त्यसलाई है। भने पछाडि त्यो इनर्जी आयो पोटेन्सियल इनर्जीबाट, त यहाँबाट भनियो हामीले पोटेन्सियल इनर्जी भनेर है, पोटेन्सियल इनर्जी भनेर। यो चाहिँ कहाँ पढ्छौँ भन्दाखेरि 11 क्लासको इलेक्ट्रोस्ट्याटिक्समा पढ्छौँ, ठिक छ। हरेक पोइन्टमा के हुन्छ त पोटेन्सियल इनर्जी हुन्छ, ठिक छ। त्यस्तै ग्राभिटेसन पढ्दाखेरि क्लास 10 मा ग्राभिटेसन पढ्दाखेरि हरेक पोइन्टमा के हुन्छ त पोटेन्सियल इनर्जी हुन्छ है, पोटेन्सियल इनर्जी हुन्छ मासको, ठिक छ। हरेक पोइन्टमा जस्तै यो ग्राउन्ड भयो, ग्राउन्डभन्दा माथि जाने हरेक पोइन्टमा के हुन्छ त फरक फरक पोटेन्सियल इनर्जी हुन्छ कुनै पनि बडीको है। त यहाँ पनि त्यस्तै हो पोटेन्सियल। त यहाँ एउटा युनिट पोजिटिभ चार्ज लियो भने त्यसको चाहिँ इनर्जी बराबर के हुन्छ त पोटेन्सियल हुन्छ। पोटेन्सियल भनेको के हो भन्दाखेरि है, यसको एउटा युनिट पोजिटिभ चार्ज लियो भने कति पोटेन्सियल इनर्जी हुन्छ त्यो नै के हो त पोटेन्सियल हो है। धेरै चार्ज लियो भने धेरै पोटेन्सियल इनर्जी हुन्छ है। भनेपछि पर युनिट चार्ज कति पोटेन्सियल हुन्छ एउटा पर्टिकुलर ठाउँमा, एउटा पर्टिकुलर पोइन्टमा, एउटा पर्टिकुलर डिस्टेन्समा, कहाँबाट? फ्रम this positive charge है। यो पोजिटिभ चार्जबाट एउटा पर्टिकुलर डिस्टेन्समा है एउटा युनिट टेस्ट चार्जले कति पोटेन्सियल इनर्जी त्यसको हुन्छ त्यो नै के हो त त्यो पोइन्टको पोटेन्सियल हो। कसको पोटेन्सियल? यो वस्तुको पोटेन्सियल है। यो चार्जको पोटेन्सियल यो पोइन्टमा, कुन पोइन्टमा? यो पोइन्टमा है, के हो भन्दाखेरि potential energy of unit test charge. एउटा मैले युनिट टेस्ट चार्ज राखेँ भने है त्यो पोइन्टमा त्यो चार्जको पोटेन्सियल इनर्जी कति हुन्छ है, त्यो नै के हो त यो चार्जको पोटेन्सियल हो। कुरा बुझिन्छ? कुरा बुझिन्छ यति है? त यो बुझ्नु पर्यो है। अब यो पोइन्टमा यो पोटेन्सियल छ, अर्को पोइन्टमा के हुन्छ त अर्को पोटेन्सियल हुन्छ, पोटेन्सियल फरक फरक हुन्छ है। कुरा बुझिन्छ? पोटेन्सियल फरक फरक हुन्छ। अब पोटेन्सियललाई डिफाइन गर्दाखेरि, पोटेन्सियल इनर्जीलाई डिफाइन गर्दाखेरि त्यो भनेको के हो भन्दाखेरि यो वस्तुलाई, यो चार्जलाई है यहाँ एउटा फोर्स लागिरहेको हुन्छ, त्यो फोर्स इक्वल टु के हुन्छ भन्दाखेरि 1/4 पाई एप्साइलन not है, यो पोजिटिभ टेस्ट चार्ज क्यू भयो है, यो एउटा मात्रै छ त त्यही भएर यसको चार्ज भनेको 1 भयो बाई are square भयो, यो डिस्टेन्स are भयो है। भनेपछि यहाँ यसमा फोर्स लागिरहेछ यति बराबरको है। यो पोइन्टमा कति फोर्स लाग्छ त अलिकति टाढा गयो भने है, यो फोर्सले यसलाई धकल्यो, यो मुभ हुन थाल्यो है। त यहाँ पुगे पछाडि के हुन्छ त फोर्स घट्छ कि घट्दैन? फोर्स घट्दै घट्दै जान्छ, यो यता टाढा टाढा जाँदै जाँदाखेरि फोर्स के हुन्छ त घट्दै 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 जान्छ है। जति टाढा जान्छ फोर्स घट्दै घट्दै जान्छ र फोर्स लाग्न छोड्छ है। त्यहाँ पुगिसक्दाखेरि त्यसको काइनेटिक एनर्जी कति पुगिसकेको हुन्छ? म्याक्सिमम काइनेटिक एनर्जी पुगिसकेको हुन्छ है। र त्यो पोइन्टलाई भन्छौँ हामी इन्फिनिटी भन्छौँ। के भन्छौँ? इन्फिनिटी भन्छौँ। जहाँ चाहिँ के हुन्छ त फोर्स लाग्न छोड्छ त्यहाँ है, फोर्स चाहिँ जिरो भइसकेको हुन्छ है। त्यो पोइन्टलाई हामी भन्छौँ इन्फिनिटी। त त्यहाँबाट चाहिँ त्यो इन्फिनिटीबाट चाहिँ मैले त्यो पोजिटिभ टेस्ट चार्जलाई यहाँसम्म ल्याउँदाखेरि गरेको वर्क डन नै के हो त भन्दाखेरि वर्क डन नै के हो त त्यहाँदेखि त्यो इन्फिनिटी भन्ने पोइन्टदेखि है ठ्याक्क यो पोइन्टसम्म मैले त्यो पोजिटिभ टेस्ट चार्जले के गर्छु त यसरी ल्याउँछु जब त मैले के गर्छु त वर्क डन गर्छु। वर्क डन अगेन्स्ट यो फोर्स भन्छ, यो इलेक्ट्रोस्ट्याटिक फोर्स। यो चार्जले के गर्छ त उसलाई धकलिरहेको हुन्छ, तैपनि मैले धकल्दै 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 ल्याउँछु त्यसलाई यहाँसम्म ल्याउँछु भने मैले एउटा वर्क डन गर्छु। त्यो वर्क डन के हुन्छ त पोटेन्सियल इनर्जी हुन्छ है। ठिक छ, पोटेन्सियल इनर्जी हुन्छ है। पोटेन्सियल इनर्जी बराबर अब यसको चार्ज कति छ है, यसको चार्ज धेरै छ भने धेरै पोटेन्सियल इनर्जी हुन्छ, धेरै वर्क डन गर्नुपर्ने हुन्छ है। यो टेस्ट चार्ज हुन्छ, टेस्ट चार्ज, त्यो टेस्ट चार्ज चाहिँ धेरै छ भने धेरै पोटेन्सियल इनर्जी हुन्छ, धेरै वर्क डन गर्नुपर्ने हुन्छ है। वर्क डन धेरै गर्छु मैले, त्यही भएर धेरै पोटेन्सियल इनर्जी हुन्छ मेरो है। टेस्ट चार्ज चाहिँ थोरै छ भने थोरै वर्क डन गर्नुपर्ने हुन्छ, थोरै वर्क डन हुन्छ मेरो है। र थोरै मेरो के हुन्छ त पोटेन्सियल इनर्जी पनि थोरै हुन्छ त्यो पोइन्टमा आउँदाखेरि, यो पोइन्टमा आइपुग्दाखेरि है। र किन मैले थोरै वर्क डन गर्छु भन्दाखेरि चार्ज अनुसार के हुन्छ त फोर्स लाग्छ यसमा, ठिक छ। धेरै चार्ज छ भने धेरै फोर्स लाग्छ यसमा है। यसमा जति चार्ज बढी हुन्छ है, यो टेस्ट चार्ज जति बढी हुन्छ त्यसमा त्यति बढी फोर्स लाग्छ के। बढी फोर्स लाग्यो भने त बढी वर्क डन भयो कि भएन? भयो हैन, बढी वर्क डन भयो। त्यस कारणले गर्दाखेरि वर्क डन जति बढी भयो त्यति बढी पोटेन्सियल इनर्जी भयो। पोटेन्सियल इनर्जी केमा डिपेन्ड गर्यो त चार्जमा डिपेन्ड गर्यो, टेस्ट चार्जको है। भनेपछि मैले चाहिँ एउटा युनिट टेस्ट चार्ज राखेँ, एउटा मात्रै चार्ज भएको है, युनिट टेस्ट चार्ज राखेँ। त्यो एउटा मात्रै चार्ज भनेको फेरि 1 कोलुम चार्ज हो, एउटा प्रोटोनको चार्ज बराबरको होइन है। किनभने हाम्रो चाहिँ चार्जलाई डिफाइन गर्ने सिस्टम चाहिँ पहिला आइसकेको थियो, प्रोटोन डिस्कभर हुनुभन्दा पहिला, प्रोटोनको चार्ज डिस्कभर हुनुभन्दा पहिला है। 1 कोलुम भनेको यति चार्जलाई हामी 1 कोलुम भन्छौँ भनेर पहिल्यै साइन्टिस्टहरूले डिफाइन गरिसकेका थिए है। भनेपछि युनिट भन्दाखेरि 1 कोलुम होइन, 1 केजी भन्नु के हो त एकाइ हो क्या, युनिट होइन, युनिट मास भन्छ नि, त्यो भनेको 1 केजी हो। त युनिट चार्ज भनौँ भने 1 कोलुम चार्ज भनेर बुझ्ने, एसआई युनिटकै कुरा गरेको, एसआई युनिट है, एसआई युनिटको कुरा गरेको हो। युनिट टेस्ट चार्ज भन्नु, युनिट के भन्नु, सबै के बुझ्ने त एसआई युनिटमा लग्ने, त्यही हो। ठिक छ, ठिक छ है। त 1 युनिट चार्ज 1 कोलुम बराबर चार्ज भयो भने त्यसलाई गरेको वर्क डन अथवा त्यहाँ भएको पोटेन्सियल इनर्जी नै के हो त? पोटेन्सियल मात्रै हो। ठिक छ। भने पछाडि पोटेन्सियल इनर्जीलाई हामी युले डिफाइन गर्छौँ है, पोटेन्सियललाई हामी केले डिफाइन गर्छौँ त? भीले डिफाइन गर्छौँ। ठिक छ। भनेपछि पोटेन्सियल इनर्जी भनेको के हुन्छ त? पोटेन्सियल इन्टु चार्ज हुन्छ। कसको चार्ज भन्दाखेरि टेस्ट चार्जको है। ठिक छ। किनभने यो युनिटरी मेथडबाट आउँछ। एउटा चार्ज, एउटा टेस्ट चार्जको 1 कोलुम अथवा 1 युनिट टेस्ट चार्जको इनर्जी हुन्छ भी भने क्यू चार्ज भयो भने कति हुन्छ त? क्यू इन्टु भी हुन्छ। युनिटरी मेथड हैन। टेस्ट चार्जको चार्ज 1 कोलुम भयो भने त्यसको पोटेन्सियल इनर्जी भी हो भने त्यसको चार्ज चाहिँ क्यू भयो भने त्यसको के हुन्छ पोटेन्सियल इनर्जी भन्दाखेरि क्यू इन्टु भी हुन्छ। हुन्छ हुँदैन? त यो क्यू इन्टु भीलाई हामी केले डिनोट गरेछौँ त? युले डिनोट गरेछौँ पोटेन्सियल इनर्जी भनेर। ठिक छ। यहाँबाट आयो पोटेन्सियल भन्ने कुरा है। अब पोटेन्सियल डिफरेन्स भनेको के हो त भन्दाखेरि यो पोइन्टमा एउटा पोटेन्सियल हुन्छ, किनभने त्यहाँदेखि यहाँसम्म गरेको वर्क डन एउटा हुन्छ है। अब त्यसलाई मैले के गरेँ त? यहाँदेखि यहाँसम्म मात्रै मुभ गरेँ भने है, यहाँदेखि कहाँसम्म भन्दाखेरि यो पोइन्टसम्म मात्रै मुभ गरेँ, यो पोइन्टसम्म मात्रै के गरेँ त? मुभ गरेँ भने यो पोइन्टमा के हुन्छ त? छुट्टै पोटेन्सियल इनर्जी हुन्छ हैन। अब यो युनिट टेस्ट चार्ज भने पोटेन्सियल भन्न पाइयो, यहाँ एउटा छुट्टै पोटेन्सियल हुन्छ, यो पोइन्टमा के हुन्छ त? छुट्टै पोटेन्सियल हुन्छ है। त यिन दुईटाको पोटेन्सियल डिफरेन्स भनेको के हो त? यहाँ भएको पोटेन्सियल माइनस यहाँ भएको पोटेन्सियल हो, पोटेन्सियल डिफरेन्स। कुरा बुझिन्छ? पोटेन्सियल के भयो? डिफरेन्स भयो। अब यो कन्सेप्ट बुझिसके पछाडि अर्को कन्सेप्ट भन्छु पोटेन्सियल डिफरेन्सको है। यो एउटा के छ त भन्दाखेरि एउटा चार्ज बडी छ, जसमा चाहिँ के छ त? चार्जहरू छ, मानौ नेगेटिभ चार्ज छ, इलेक्ट्रोनहरू छन्। ठिक छ, नेगेटिभ चार्ज छ। यसमा के हुन्छ भन्दाखेरि अर्को बडी छ, यसमा पनि नेगेटिभ चार्ज छ तर थोरै छ। ठिक छ, थोरै छ। र के डिफाइन गरियो भन्दाखेरि जसमा धेरै चार्ज हुन्छ त्यसको पोटेन्सियल धेरै, जसमा थोरै चार्ज हुन्छ त्यसको पोटेन्सियल थोरै है। यो छुट्टै तरिकाले डिफाइन गरियो। अब यिन दुईटालाई के गरियो भन्दाखेरि जोडियो भने, एउटा तारले वायरले यसरी जोडियो भने के हुन्छ भन्दाखेरि यहाँको चार्ज भनेको त इलेक्ट्रोन नै हो सिधै हैन। त इलेक्ट्रोन के हुन्छ त? यहाँबाट फ्लो भएर यसरी यहाँ जान्छ, यसरी थपिन्छ यहाँ है। र यहाँको के हुन्छ त? घट्दै घट्दै जान्छ यसरी। ठिक छ। त यहाँ र यहाँ बराबर भयो भने जबसम्म बराबर हुँदैन तबसम्म इलेक्ट्रोन फ्लो हुन्छ है। भने पछाडि यहाँ के भयो त भन्दाखेरि यो भयो हाई पोटेन्सियल, यो भयो लो पोटेन्सियल है। हाई पोटेन्सियलबाट के हुन्छ त? चार्ज फ्लो हुन्छ लो पोटेन्सियलतिर। ठिक छ, हाई पोटेन्सियलबाट चार्ज फ्लो हुन्छ लो पोटेन्सियलतिर। जब यहाँको पोटेन्सियल र यहाँको पोटेन्सियल बराबर हुन्छ तब के हुन्छ त? चार्ज फ्लो बन्द हुन्छ। कुरा बुझिन्छ? कुरा बुझिन्छ है। दुईटा कुराको पोटेन्सियल यदि पोटेन्सियल डिफरेन्स चाहिँ जिरो छ भने है, पोटेन्सियल डिफरेन्स भनेको के त भन्दाखेरि यहाँ एलाई ए बनाऊ, यसलाई बी बनाऊ। ठिक छ, भनेपछि ए को पोटेन्सियल पिए, बी को पोटेन्सियल पिबी है। डिफरेन्स कति भयो त? पिए माइनस पिबी हैन। PA minus PB equal to zero हुनु भनेको, पोटेन्सियल डिफरेन्स जिरो हुनु भनेको के हो त भन्दाखेरि ए को पोटेन्सियल बराबर बी को पोटेन्सियल हुनु हो है। यहीँबाट आउँछ यो PA minus PB equal to zero, यो पिबीलाई यता लगायो भने के हुन्छ त? प्लस पिबी हुन्छ हैन। त पिए इक्वल टु पिबी आउँछ। त्यो भनेको के हो त? दुवैको पोटेन्सियल बराबर छ भने है, अथवा पोटेन्सियल डिफरेन्स जिरो छ भने कुनै पनि चार्ज फ्लो हुँदैन है। यही कुरा बुझिन्छ पोटेन्सियल डिफरेन्सबाट। पोटेन्सियल डिफरेन्स भनेर बुझियो, अब बुझियो है। ल, अब यो कन्सेप्ट जानेपछि है कुनै उसमा यसरी कुनै सर्किटमा यसरी के छ त भन्दाखेरि सबै चिज छ है, ब्याट्री पनि छ यसरी, ठिक छ, यसरी ब्याट्री पनि छ है। मतलब यहाँबाट करेन्ट बगिरहेछ भने, चार्ज फ्लो भइरहेछ भने के बुझ्नु पर्यो त? यहाँदेखि यहाँसम्म पोटेन्सियल डिफरेन्स छ है। यहाँ एउटा पोटेन्सियल छ पिए लेखौँ, यहाँ अर्को पोटेन्सियल छ पिबी लेखौँ।
पोटेन्सियल भनेको त थाहा भयो हैन। यदि चार्ज फ्लो भइरहेछ भने के बुझ्न पर्यो भन्दाखेरि यहाँ पक्कै पनि पोटेन्सियल डिफरेन्स छ है, पोटेन्सियल डिफरेन्स छ। यहाँ हाई पोटेन्सियल छ, यहाँ लो पोटेन्सियल छ भनेर बुझ्नु पर्यो है। र यदि यहाँ चार्ज बगिरहेछ यसरी हैन, चार्ज बगिरहेछ भने यहाँबाट के थाहा भयो भन्दाखेरि हाई पोटेन्सियलदेखि लो पोटेन्सियलमा चार्ज बग्छ भन्ने कुरा त हामीलाई पहिल्यैदेखि थाहा छ हैन। त यहाँबाट के थाहा हुनु पर्यो भन्दाखेरि यो चाहिँ हाई पोटेन्सियलमा छ, यो चाहिँ लो पोटेन्सियलमा छ, यिन दुईटाको पोटेन्सियल डिफरेन्स छ भनेर थाहा हुनु पर्यो है, ठिक छ। र यिन दुईटाको पोटेन्सियल डिफरेन्स जति धेरै छ है, यिन दुईटाको जुन पोटेन्सियल डिफरेन्स छ त्यो जति धेरै छ त्यति नै बढी करेन्ट बग्छ है। यहाँबाट पनि थाहा हुन्छ त्यो है, यहाँबाट पनि थाहा हुन्छ। यी यहाँ हेरौँ त, ठिक छ। यिन दुईटाको पोटेन्सियल डिफरेन्स जति धेरै हुन्छ, यसको पोटेन्सियल र यसको पोटेन्सियल जति धेरै हुन्छ डिफरेन्स चाहिँ है, पिए माइनस पिबी चाहिँ जति धेरै हुन्छ त्यति बढी करेन्ट बग्छ फेरि यहाँ है, त्यति बढी करेन्ट बग्छ आई, ठिक छ। त्यति छिटो चार्ज बग्छ के यहाँबाट, कुरो बुझिन्छ। यहाँ एकदमै हाई एकदमै चार्ज छ, यहाँ एउटा पनि चार्ज छैन, मानौ जिरो चार्ज छ भने पनि के भयो त, पोटेन्सियल डिफरेन्स भयो कि भएन? यहाँ चार्जै छैन भने पनि यहाँ पोटेन्सियल जिरो भन्छ, जहाँ चार्ज हुँदैन पोटेन्सियल जिरो भन्छ, त्यहाँ ग्राउन्ड भन्छ त्यसलाई, ठिक छ। ग्राउन्ड पनि भन्छ, ग्राउन्डलाई यस्तो सिम्बलले डिनोट गर्छौँ है। त ग्राउन्ड भनेको अर्को के हो भन्दाखेरि हाम्रो यो ग्राउन्ड आफ्नै भुइँ हो है, आफ्नै भुइँ हो है। कहिलेकाहीँ के गरिन्छ भन्दाखेरि एउटा मेटलबाट चाहिँ यसरी हैन, यसरी गरेर हामी भुइँमा जोडिदिन्छौँ कि यत्तिकै है। त के हुन्छ त भन्दाखेरि यहाँ भएको बढी चार्ज भयो भने यहाँको चार्ज के भइदिन्छ त, भुइँमा गइहाल्छ, अर्थमा के भुइँ के भुइँ है, ग्राउन्ड भुइँ माटो भनेको के है। त त्यो भनेको जिरो पोटेन्सियल हो है ग्राउन्डको, ठिक छ। किनभने त्यहाँ चार्जहरू के हुन्छ त, अब त्यो त्यत्रो ठुलो भुइँ छ, कति चार्ज छ भनेर कसरी भन्ने त्यहाँ कति चार्ज छ भनेर है, त्यो चार्ज हराइहाल्छ त्यहीँ, ए त्यत्रो ठुलो भुइँ छ त अब होइन, कहाँ कहाँ जान्छ जान्छ, त्यो हराइहाल्छ त्यो चार्जहरू, ठिक छ। त यहाँबाट के बुझियो त भन्दाखेरि जति बढी पोटेन्सियल डिफरेन्स हुन्छ त्यति बढी चार्ज बग्छ, त्यति बढी करेन्ट आउँछ त्यहाँ है। र पोटेन्सियल डिफरेन्स भी बराबर के आउँछ त भन्दाखेरि डाइरेक्टली प्रोपोर्सनल हुन्छ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ रेसिस्टेन्ससँग है। रेसिस्टेन्स भनेको अब यहाँ अर्को कुरा आयो, रेसिस्टेन्सको कुरा आयो है, यो पनि जान्नुपर्छ रेसिस्टेन्सको कुरा। यो रिलेसन यहाँबाट भन्दा पनि कहाँबाट भन्दाखेरि यसमा बग्ने करेन्ट है, यो सर्किटमा बग्ने करेन्ट, त्यो करेन्ट केमा डिपेन्ड गर्छ भन्दाखेरि एउटा डिपेन्ड गर्छ केमा भन्दाखेरि यिन दुईटाको पोटेन्सियल डिफरेन्समा। जति बढी पोटेन्सियल डिफरेन्स भयो त्यति बढी करेन्ट बग्छ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ है। यो भी भनेको के हो त, पोटेन्सियल डिफरेन्स हो है, पिए माइनस पिबी हो, ठिक छ। Potential at A minus potential at B है, त्यो के हो त, भी हो, पोटेन्सियल डिफरेन्स, ठिक छ। जति बढी पोटेन्सियल डिफरेन्स हुन्छ त्यति बढी करेन्ट बग्छ, डाइरेक्टली प्रोपोर्सनलको मिनिङ के हो है। र यसको मिनिङ अर्थ के लाग्छ भन्दाखेरि यदि पोटेन्सियल डिफरेन्स डबल भयो भने करेन्ट पनि डबल हुन्छ भन्ने मिनिङ लाग्छ है डाइरेक्टली प्रोपोर्सनलको। बढी हुन्छ भनेर बढी हुन्छ भन्ने त एउटा मिनिङ लाग्यो, ठिक छ है। यो दुई गुणाले बढ्यो भने यो पनि दुई गुणाले बढ्छ, तिन गुणाले बढ्यो भने यो पनि तिन गुणाले बढ्छ, चार गुणाले बढ्यो भने यो पनि चार गुणाले बढ्छ। त्यो मिनिङ हो डाइरेक्टली प्रोपोर्सनलको है। कुरा बुझिन्छ? त्यो मिनिङ हो डाइरेक्टली प्रोपोर्सनलको मिनिङ है। भन्नाले यसमा चाहिँ एकले जोड्यो भने यो पनि एकले जोडिन्छ भनेको होइन, डबल गर्दा डबल हुन्छ भनेको हो है। यो भोल्टेजमा चाहिँ मैले एक +10 गरिदिएँ भने करेन्ट पनि +10 हुन्छ भन्न खोजेको होइन, यो डाइरेक्टली प्रोपोर्सनलको मिनिङ है। डबल गऱ्यो त्रिपल गऱ्यो भने त्रिपल हुन्छ, चौबल गऱ्यो भने चौबल हुन्छ, डाइरेक्टली प्रोपोर्सनलको मिनिङ त्यो हो है। त डबल गऱ्यो भने चौबलले पनि बढ्न सक्छ, ठिक छ। त्यो चाहिँ कन्स्ट्यान्ट आउँछ अगाडि, I equal to constant V है।
कति गुणाले बढ्छ? जस्तै यो डबल छ भने 2 छ भने है, I equal to 2V छ भने मानौ, सपोज गरेको मात्रै I equal to 2V छ भने मात्रै है, डाइरेक्टली प्रोपोर्सनलको मिनिङ बताउनको लागि यो गरेको है, ठिक छ। त मैले भी बनाएँ डबल डबल गराइदिएँ यसलाई, ठिक छ। 2V गरिदिएँ भने करेन्ट के हुन्छ त? V dash equal to 2V गरिदिएँ, डबल गरिदिएँ भने I dash equal to कति हुन्छ त? I dash equal to 2 into V dash त अलरेडी यो हाम्रो यो त रुलै हो यो हाम्रो है। त 2 इन्टु भी ड्यास भनेको के भयो त? 2V भयो, कति भयो त? 4V भयो होइन। 4V बराबर कति आयो त भन्दाखेरि I dash बराबर 2 इन्टु यो 2V को ठाउँमा कति लेख्न पाइयो त? आई लेख्न पाइयो पाइएन, डबल I भयो के। I dash equal to double I, double गर्दाखेरि डबल I हुने रहेछ है। यो मेटौँ, यो लेख्नु पर्दैन है। 2 इन्टु 2V, 2V भनेको आई हो फेरि, ठिक छ। त I dash equal to के भयो त? डबल I भयो। V dash equal to double हुँदाखेरि I dash पनि डबल भयो, ट्रिपल हुँदाखेरि ट्रिपल हुन्छ है, ठिक छ। चौबल गर्दाखेरि चौबल हुन्छ त्यो। र हाम्रो यस्तो रिलेसन चाहिँ पाइएको छैन है। कस्तो रिलेसन पाइएको छ? यस्तो रिलेसन पाइएको छैन। ल यति बुझिसके पछाडि हामी डाइरेक्टली प्रोपोर्सनल बुझियो होइन। डाइरेक्टली प्रोपोर्सनल बुझे पछाडि आई अर्को केमा डिपेन्ड गर्छ भन्दाखेरि रेसिस्टेन्स। रेसिस्टेन्स भनेको यो करेन्टलाई अवरोध गर्ने, अपोज गर्ने है। कन्डक्टरले के गर्छ? कन्डक्टर भनेको गुड कन्डक्टर भयो भने के हुन्छ त? इजिली के गर्छ त? इलेक्ट्रोनलाई पास हुन दिन्छ, करेन्टलाई फ्लो हुन दिन्छ है। तर अलिअलि इन्सुलेटर टाइपको मेटेरियल छ भने, ठिक छ, अलिअलि इन्सुलेटर टाइपको मेटेरियल राखिदियो भने, एकदमै इन्सुलेटरै राखिदियो भने त त्यसले टोटल रोकिदिन्छ, करेन्ट बग्नै दिँदैन है, चार्जलाई फ्लो हुनै दिँदैन इलेक्ट्रोनहरूलाई। इन्सुलेटर भनेको थाहा भयो कस्तो सोलिडलाई इन्सुलेटर भन्छ भनेर है, थाहा छ नि होइन। ल कन्डक्टरले त सिधै फ्लो गर्न दिन्छ, कन्डक्टरको रेसिस्टेन्स हुँदैन, ठिक छ। एउटा गुड कन्डक्टरको रेसिस्टेन्स हामीले जिरो मान्छौँ है, अहिले यहाँ मान्दैनौँ है। तर कुनै कुनै कन्डक्टरको अब पछि पढ्दै पढ्दै जाँदाखेरि चाहिँ कन्डक्टरको पनि सर्टेन रेसिस्टेन्स हुन्छ, त्यो यति यति बराबर हामी त्यो गर्छौँ पछि गएर। तर अहिलेको लागि कन्डक्टरको रेसिस्टेन्स जिरो, रेसिस्टेन्स हुँदैन। उनीहरूले के गर्दैन त? इलेक्ट्रोनलाई फ्लो हुनलाई अपोज गर्दैन, रोक्दैन, अवरोध गर्दैन, ठिक छ। तर यदि कुनै रेसिस्टर राख्यो, रेसिस्टर भन्ने पाइन्छ, ठिक छ, त्यसको चाहिँ चित्र चाहिँ यहीँ थियो रेसिस्टरको, ठिक छ। रेसिस्टरको हेर्न सकिन्छ हामीले, रेसिस्टरको चित्र यहाँ हेर्न सकिन्छ, यस्तो खाले हुन्छ है रेसिस्टरहरू। यिनीहरूले के गर्छ त? करेन्टलाई अपोज गर्ने काम गर्छ, करेन्टलाई फ्लो हुन दिँदैन, अलिअलि मात्रै गर्छ, एकदमै एकदमै अपोज चाहिँ गर्दैन है यिनीहरूले, ठिक छ। त यस्तो खाले डिभाइस राख्यो भने चाहिँ के हुन्छ त? करेन्ट मेरो कम हुँदै जान्छ, ठिक छ। करेन्ट मेरो के हुन्छ? कम हुन्छ, ठिक छ। त करेन्ट मेरो के भयो त? रेसिस्टेन्ससित जति बढी रेसिस्टेन्स भयो मेरो त्यति थोरै करेन्ट बग्छ है, इन्भर्सली प्रोपोर्सनल भयो मेरो है। जति बढी रेसिस्टेन्स भयो त्यति मेरो करेन्ट थोरै हुन्छ है। र यो इन्भर्सली प्रोपोर्सनलको मिनिङ के हो भन्दाखेरि यदि मैले रेसिस्टेन्सलाई डबल गरिदिएँ भने मेरो करेन्ट हाफ हुन्छ, हाफ है। मेरो करेन्ट के हुन्छ? आधीले घट्छ सिधै। रेसिस्टेन्स डबल गरिदिँदाखेरि करेन्ट घट्छ आधीले। ट्रिपल गरिदियो भने 1/3ले भइहाल्छ मेरो करेन्ट, 1/3 भइहाल्छ। पहिला चाहिँ 3 भाग लगाएको थिएँ है, यति करेन्ट छ भने 2 भाग मेरो हराइहाल्यो, करेन्ट घट्यो, 2 भाग घट्यो, 1 भाग मात्रै छ अब, त्यसरी हुन्छ, ठिक छ। त यो दुईटा रिलेसनलाई उ गर्ने हो भने V equal to I equal to के आयो त? भी बाई are आउँछ है। यो प्रोपोर्सनल साइनलाई यहाँ कन्स्ट्यान्ट राख्नुपर्छ, कन्स्ट्यान्ट के इक्वल टु 1 हुन्छ है। अब यो बिस्तारै पढ्छौँ है। जस्तै कक्षा 10 को साइन्समा ग्राभिटी पनि त त्यस्तै गरेर डिफाइन गरेको हो कि होइन? Force is equal to directly proportional to mass into M2 होइन? त्यस पछाडि inversely proportional to R square। त्यस पछाडि के हुन्छ त? एउटा इन्भर्सली यो directly proportional to M1 into M2 by R square होइन? त फोर्स is equal to proportional साइनलाई equal to लेख्दाखेरि कन्सटेन्ट आउँछ एउटा है। त्यो कन्सटेन्ट भनेको के हो भन्दाखेरि यस्तो खाले ग्राफ बनाउँदाखेरि, कस्तो खाले ग्राफ, यस्तो खाले ग्राफ बनाउँदाखेरि जहाँ चाहिँ मैले के के राखेको छु त भन्दाखेरि आई र एकातिर आई राखेको छु र अर्कोतिर मैले भी बाई are भनिराखेको छु है। त भी बाई आरको यसरी भ्यालु पुट गर्दै जाँदाखेरि डाइरेक्टली प्रोपोर्सनल आयो भने यस्तो सिधा खाले लाइन आउँछ है। सिधा खाले लाइन कतिखेर आउँछ त? ग्राफ प्लट गऱ्यो भने है। कसरी ग्राफ प्लट गर्ने त? भी को एउटा भ्यालु पुट गर्ने, आर को एउटा भ्यालु पुट गर्ने र भी बाई आरको एउटा भ्यालु आउँछ है। मानौँ 1 आयो त 1 हुँदाखेरि भी बाई आरको भ्यालु 1 हुँदाखेरि करेन्ट I equal to कति छ त्यो निकाल्ने, एक्सपेरिमेन्ट गरेर निकाल्ने हो सबै है। र भी बाई आरको भ्यालु 2 आयो भने भी बाईको आरको भ्यालु 2 राख्दाखेरि आईको भ्यालु कति आयो त? 2 राख्दाखेरि आईको भ्यालु कति आयो? यति आयो है। त्यस्तै भी बाई आरको भ्यालु 3 राख्दाखेरि आईको भ्यालु कति भयो त करेन्ट, त्यो निकाल्दै जाने यसरी र ग्राफमा प्लोट गर्दै जाने। गर्दाखेरि यस्तो सिधा तरिकाले बढ्दै बढ्दै गएको देख्यो भने के बुझ्ने त भन्दाखेरि डाइरेक्टली प्रोपोर्सनल छ भन्ने कुरा बुझिन्छ सिधा लाइनले है। र यो चाहिँ यस्तो खाले तरिकाले बढ्दै बढ्दै गयो भने त्यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल होइन, त्यो चाहिँ छुट्टै जान्छ है। त यो म्याथहरू पढ्ने पर्ने हुन्छ बिस्तारै। ल अब यहाँबाट चाहिँ यसको चाहिँ के हुन्छ त? स्लोप आउँछ कि आउँदैन? यो लाइनको पढ्यो कि पढेन? स्लोप पढ्यो है। स्लोप इक्वल टु के भयो त भन्दाखेरि यहाँबाट निकाल्न सकिन्छ हामी, slope equal to Y by यो एक्स भयो है, ठिक छ, why by x भयो है। त्यही स्लोप के हो त भन्दाखेरि यो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो है, प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो, ठिक छ। अब कसरी आउँछ भन्दाखेरि ल मानौँ, ठिक छ, एउटा पर्टिकुलर उसमा चाहिँ पोइन्टमा चाहिँ के गर्यो भन्दाखेरि एउटा पर्टिकुलर पोइन्टमा एउटा पर्टिकुलर भी बाई आरको भ्यालुमा एउटा पर्टिकुलर के छ त मेरो करेन्ट छ आई, ठिक छ। त यो भी बाई are भनेको कति हो त भन्दाखेरि यहाँदेखि हो है, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो भी बाई are है। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हो त? करेन्ट I हो। त्यो भनेको यो पनि के हो त? आई हो है। भने पछाडि स्लोप इक्वल टु कति भयो त? Slope M equal to tan theta बराबर, टिटा भनेको यो हो है, टेन टिटा बराबर के आयो त? I by V by R आयो कि आएन? त्यो स्लोपलाई एम लेखेँ मैले, I by V by R आयो, आयो आएन? त यहाँबाट के भयो त भन्दाखेरि M into V by R equal to के भयो त? आई भयो है। यो एम भनेको के हो त? प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो के, यसको भ्यालु आएको छ 1 है, यसको भ्यालु कति आएको छ त? 1 आएको छ। त्यही भएर I equal to के भयो त? भी बाई are भयो सिधै है। भ्यालु 1 पुट गरिदिने एमको भ्यालु है, त्यो आएको भ्यालु हो है, एक्सपेरिमेन्ट गरेरै निकालेको भ्यालु हो साइन्टिस्टहरूले। त्यस पछाडि के भयो त हाम्रो? त्यस पछाडि हाम्रो भयो यहाँबाट I equal to V by R आयो, यहाँबाट के भयो त भन्दाखेरि V equal to I into R आयो है। पोटेन्सियल डिफरेन्स बराबर करेन्ट इन्टु रेसिस्टेन्स, कुरो बुझिन्छ? ल अब इएमएफ भनेको के हो त्यो हेरौँ। इलेक्ट्रोमोटिभ फोर्स भनेको है, पिडी पोटेन्सियल डिफरेन्स भनेको यो एउटा कन्सेप्ट भयो, इएमएफ भनेको यो अर्को कन्सेप्ट हो। त हाई पोटेन्सियलदेखि लो पोटेन्सियलमा के हुन्छ त? चार्ज फ्लो हुन्छ है। पोटेन्सियल डिफरेन्स भयो भने हाई पोटेन्सियलबाट लो पोटेन्सियलमा चार्ज फ्लो हुन्छ। र यदि चार्ज फ्लो भइरहेछ भने के बुझ्नु पर्यो? त्यहाँ एउटा हाई पोटेन्सियल छ र अर्को ठाउँमा लो पोटेन्सियल छ भनेर बुझ्नु पर्यो है। पोटेन्सियल डिफरेन्स छ भनेर बुझ्नु पर्यो है। चार्ज फ्लो भइरहेछ त पोटेन्सियल डिफरेन्स पनि छ है। अब आउँछ के भन्दाखेरि इएमएफ। इएमएफ भनेको कहाँबाट चाहिँ उत्पन्न हुन्छ? यो चार्ज चाहिँ फ्लो हुने चाहिँ कहाँ कसले गर्छ त? ब्याट्रीले गर्छ एउटा हैन, यत्तिकै त चार्ज फ्लो हुँदैन। त ब्याट्रीले के काम गर्यो त? चार्ज फ्लो गराउने काम गर्यो हैन। त एउटा फोर्स प्रोड्युस गर्यो कि गरेन? इलेक्ट्रोनलाई धकल्यो ब्याट्रीले है। ब्याट्रीले के गर्यो त? इएमएफ प्रोड्युस गर्यो। इएमएफ भनेको के हो भन्दाखेरि इलेक्ट्रोनलाई मुभ गराउने फोर्स हो, धकल्ने फोर्स हो है, मुक्का हान्ने फोर्स हो यसलाई, इलेक्ट्रोनलाई, ठिक छ। त त्यसलाई भन्छ इलेक्ट्रोमोटिभ फोर्स भन्छ है। ब्याट्री लगाइसके पछाडि के भयो त यहाँ भन्दाखेरि इलेक्ट्रोनहरू हिँड्न थाले। त इलेक्ट्रोनलाई कसले हिँडायो त? यो इएमएफले हिँडायो, धकल्यो इलेक्ट्रोनलाई है। इलेक्ट्रोनलाई के गर्यो त? धकल्यो। त इलेक्ट्रोनलाई धकेल्नु, फोर्स लाउनु भनेको के हो त? इएमएफ नै हो। कुरो बुझिन्छ यहाँ है। एउटा त ब्याट्रीबाट, डिसी ब्याट्रीबाट इएमएफ प्रोड्युस गर्न सकिन्छ हैन, करेन्ट प्रोड्युस गर्न सकिन्छ। अर्को केबाट प्रोड्युस गर्न सकिन्छ त? अर्को हुन्छ हाम्रो त्यो चाहिँ फेरि अर्को कन्सेप्टबाट आउँछ फेरि है, त्यो कन्सेप्टमा नजाउँ। तर अर्को के हुन्छ भन्दाखेरि एउटा म्याग्नेटमा चाहिँ, ठिक छ, एउटा म्याग्नेट छ, डाइनामो थाहा छ, डाइनामो, दुईटा म्याग्नेट छ। त दुईटा म्याग्नेटको बिचमा नर्थ र यो साउथ पोल गरेर दुईटा म्याग्नेट छ छुट्टा छुट्टै है। यसको साउथ पोल यतापट्टि छ, यसको नर्थ पोल यतापट्टि छ, ठिक छ। यसरी दुईटा म्याग्नेट छ। यसको बिचमा चाहिँ यो रातो जुन कलरको मैले बनाएको छु यो हो भन्दाखेरि तार हो, एउटा मेटलको वायर हो, ठिक छ। यो मेटलको वायरलाई यसरी फनफनी घुमाउँदाखेरि है, बिचमा यो खाली ठाउँ हो, यो तार हो, यसरी वायर है, बिचमा यो खाली ठाउँ छ है, ठिक छ, खोक्रो ठाउँ हो है। त यो फनफनी यसरी घुमाउँदाखेरि, फनफनी यो वायरलाई घुमाउँदाखेरि के हुन्छ भन्दाखेरि यसमा करेन्ट बग्न थाल्छ, चार्ज बग्न थाल्छ है। त्यो चार्ज बगेको मतलब के भयो त? त्यो चार्ज उत्पन्न भयो, मतलब त्यहाँ के चार्जले त के फिल गरिरहेछ, फोर्स फिल गरिरहेछ होइन। त मतलब इएमएफ इन्ड्युस भयो है। त इएमएफ इन्ड्युस हुने दुईटा बाटो छ, एउटा ब्याट्रीबाट इन्ड्युस हुन्छ, एउटा यो तरिकालेबाट पनि इएमएफ इन्ड्युस हुन्छ है। र यही हो एउटा सोर्स अफ जेनेरेसन, ठिक छ। हाम्रो जुन जति पनि इलेक्ट्रिसिटी जेनेरेट भइरहेछ है, घरमा विद्युत आइरहेको छ, त्यो जेनेरेसन कहाँबाट हो त? यहाँबाट हो, ब्याट्रीबाट होइन है। ब्याट्रीबाट थोरै गर्ने हुन्छ, हुने गर्छ, त्यसले चाहिँ पुर्याउँदैन है। त यस्तो एसीलाई भन्छ, एसी करेन्ट भन्छ यस्तोलाई है। एसी करेन्ट भनेको कस्तो हो भन्ने कुरा चाहिँ हामी ठ्याक्क एसी करेन्टको टपिक जब आउँछ त्यतिखेर पढ्छौँ है। भने पछाडि इएमएफ भनेको के रहेछ त? इएमएफ भनेको सोर्स हो जसले चाहिँ इलेक्ट्रोनलाई मुभ गराउँछ, फोर्स दिन्छ है, धकेल्छ इलेक्ट्रोनहरूलाई मुभ गर्नको लागि है। नत्र भने कुनै एउटा सिधा वायरमा एउटा कुनै एउटा कन्डक्टर छ, वायर छ, त्यसमा त इलेक्ट्रोन त आफै त मुभ हुँदैन, कि मुभ हुन्छ यसरी सर? यसरी बिजुली राखिदियो भने, यहाँ बत्ती राखिदियो भने बल्छ, त्यो हुँदैन होइन। त ब्याट्री जोड्ने बित्तिकै किन यो इलेक्ट्रोन मुभ भयो त? त उसले धकल्यो, ब्याट्रीले धकल्यो, त्यसलाई नै के भनियो? इएमएफ भनियो। र यो केसमा कसले धकल्यो त? यो फनफनी घुमिरहेछ, मतलब इएमएफ इन्ड्युस भइरह, मतलब करेन्ट यसरी बगिरहेछ। जहाँ पनि करेन्ट बगिरहेछ भनेपछि कहाँ बुझ्ने त, के बुझ्ने त भन्दाखेरि केही कुराले त्यसलाई धकेलिरहेछ, इलेक्ट्रोनहरूलाई धकेलिरहेछ, त्यसैलाई के भन्छ त? इएमएफ भन्छ, इलेक्ट्रोमोटिभ फोर्स भन्छ। अब पोटेन्सियल डिफरेन्स र इलेक्ट्रोमोटिभ फोर्सको बारेमा हामी बुझिसक्यौँ है। पोटेन्सियल डिफरेन्स भनेको जस्ट पोटेन्सियल डिफरेन्स हो। जस्तै अब यो सर्किट भयो, यो सर्किटमा मानौ दुईवटा बिजुली छ, यसरी दुईवटा बिजुली छ है। त पोटेन्सियल डिफरेन्स यहाँदेखि यहाँसम्म पनि पोटेन्सियल डिफरेन्स हुन्छ है। यो एउटा पोटेन्सियल, यो अर्को पोटेन्सियल, पोटेन्सियल डिफरेन्स हुन्छ, ठिक छ। एदेखि बीमा पोटेन्सियल डिफरेन्स हुन्छ, बीदेखि सीसम्म पनि पोटेन्सियल डिफरेन्स हुन्छ। तर इएमएफ भनेको के हो त? सोर्सबाट आएको हो हैन। त यहाँदेखि यहाँसम्मको लाई पनि के भन्छ त? टर्मिनल पोटेन्सियल डिफरेन्स भन्छ, पोटेन्सियल डिफरेन्स नै भन्छ त्यसलाई पनि है। इएमएफ भनेको फेरि छुट्टै हो, इएमएफ को लागि छुट्टै छ है। इएमएफ को मिनिङै के हो त? छुट्टै हो है। त इएमएफलाई पोटेन्सियल डिफरेन्स, टर्मिनल पोटेन्सियल डिफरेन्ससँग चाहिँ दाज्न मिल्छ है, तर चाहिँ उनीहरूको चाहिँ परिभाषा फरक फरक हो, उनीहरूको डेफिनेसन फरक फरक हो, उनीहरूको मिनिङ फरक फरक हो है। यहाँ पनि हेर्न सकिन्छ the force that makes electrons move है, इलेक्ट्रोन किन मुभ भइरहेछ, किन हिँडिरहेछ, त्यो फोर्स नै के हो त? इलेक्ट्रोमोटिभ फोर्स हो है, to produce an electric current है। Electromotive force is supplied by the power source. Power source भनेको जुन चाहिँ यहाँ मैले बनाएँ, एउटा पावर सोर्स यहाँ ब्याट्री भयो र यहाँनिर के भयो त भन्दाखेरि यहाँनिर भयो एउटा दुईवटा म्याग्नेट छ, म्याग्नेट बिचमा चाहिँ एउटा वायरको एउटा लुप छ, एउटा रेक्टेङ्गुलर है, रेक्टेङ्गुलर एउटा यस्तो खाले लुप बनाइएको छ। त्यो घुम्दाखेरि चाहिँ इएमएफ इन्ड्युस भएर, मतलब इएमएफ भन्दा पनि करेन्ट इन्ड्युस भयो, करेन्ट बग्न थाल्यो है। त्यो करेन्ट बग्न थाल्यो भन्नुको मतलब एक किसिमले के भन्न सकिन्छ त? इएमएफ इन्ड्युस भयो, फोर्स इन्ड्युस भयो होइन, त्यहाँ फोर्सले चाहिँ इलेक्ट्रोनलाई बगाएको, इलेक्ट्रोनलाई धकेलेको, त्यो किसिमले भन्न सकिन्छ। The difference in the potential energies of a cathode and anode immersed in the same solution of electrolytes connected in another manner भनेको छ, त्यसलाई पनि इएमएफ भनिन्छ है। अब यो सोल्युसन यो इलेक्ट्रोकेमिस्ट्रीतिर पर्छ है, इलेक्ट्रोकेमिस्ट्रीतिर पर्छ। यो सोल्युसनवाला चाहिँ जति पनि छ आयोनसित रिलेटेड कुराहरू। यो भनेको कस्तो हो भन्दाखेरि यहाँनिर हेर्न सकिन्छ